आइपिओ अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। सालपा विकास ब्याङ्क लिमिटेडले आजदेखि पहिलो चरणको आइपिओ निष्कासन गर्दैछ। कम्पनीले के कति किता आइपिओ निष्कासन गर्दैछ, कम्पनीको आइपिओमा आवेदन दिने कि नदिने, वित्तीय अवस्था के कस्तो छ, कम्पनीको इपिएस बुक भ्यालु, दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज के कति पाउँछ लगायतका विषयवस्तु जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। सालपा विकास ब्याङ्क लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि साधारण सेयरको बिक्री खुल्ला गरेको छ। कम्पनीले निष्कासन गर्ने आइपिओ 2082 8 महिना 25 गते आजबाट यसमा आवेदन दिन सकिनेछ भने निष्कासन बन्द हुने छिटोमा मिति 82 8 महिना 29 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन पाइनेछ भने त्यस अवधिमा पनि माग गरिएको किता संख्या बिक्री नभएको खण्डमा भने 82 9 महिना 10 गतेसम्म आवेदन दिन सकिन्छ। तर त्यस्तो भने हुँदैन, किनकि यस कम्पनीको आइपिओमा पनि पहिलो दिन या दोस्रो दिन आइपिओमा मागभन्दा धेरै आवेदन परिसक्नेछ। त्यसैले तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने 25 गतेदेखि 29 गतेभित्र आवेदन दिनुहोला। ब्याङ्किङ समयभन्दा अगाडि नै, जुन 29 गते ब्याङ्किङ समयभन्दा अगाडि आवेदन दिनुपर्ने हुन्छ। तपाईले 5 बजेभन्दा अगाडि आवेदन दिनुपर्ने हुन्छ। यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 25,000 किता आवेदन दिन सकिन्छ। तपाईले 10 या 20 किता आवेदन दिँदा पर्याप्त नै हुने देखिन्छ। यस कम्पनीको आइपिओमा आवेदन दिँदा 100 रुपियाँ अङ्कित मूल्य 100% तपाईले भुक्तानी गरेर आवेदन दिनुपर्ने हुन्छ। सालपा विकास ब्याङ्कको जारी पुँजी 52,23,88,000 रुपियाँ बराबरको 33% अर्थात् 17,23,88,000 रुपियाँ रकम बराबरको रु 100 अङ्कित दरका 17,23,880 किता सेयरमध्ये सार्वजनिक निष्कासनको प्रचलित कानुन बमोजिम 10% अर्थात् 1,72,388 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीका लागि र 5% अर्थात् 86,194 किता सेयरहरू सामूहिक लगानी कोषलाई जारी पुँजीको 0.50% ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम रहेको अर्थात् 26,119 किता साधारण सेयरहरू कम्पनीमा कार्यरत कर्मचारीका लागि सुरक्षित गरी बाँकी रहने 14,39,179 किता साधारण सेयरहरू धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 र धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 74 को अधीनमा रही निष्कासन गरिने भएको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 1,72,388 किता निष्कासन हुनेछ। त्यसैले तपाईले 10 या 20 किता आवेदन दिनुभयो भने 20 किता आवेदन दिनेलाई 11 किता पर्ने सम्भावना रहन्छ 8 जनालाई। त्यसैले तपाईले 10 या 20 किता आवेदन दिनुहोला। सामूहिक लगानी कोष र कम्पनीमा कार्यरत कर्मचारीको लागि छुट्याएर बाँकी रहेको 14,39,179 किता दोस्रो चरणमा सर्वसाधारणका लागि निष्कासन हुनेछ। लगानीकर्ताले धितोपत्र सार्वजनिक निष्कासनमा लिखित वा विद्युतीय माध्यमबाट आवेदन दिँदा अनिवार्य रूपमा उक्त निष्कासनको लागि तयार गरेको विवरण पत्र पढी आफ्नो स्वविवेकले दरखास्त दिन हुन अनुरोध गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ, तपाईले मेरो सेयर अनलाइन प्रयोग गरेर पनि आवेदन दिन सक्नुहुन्छ। ब्याङ्क तथा वित्तीय संस्थाबाट तपाईले फर्म भरेर पनि आवेदन दिन सक्नुहुनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले मेरो सेयर अनलाइन प्रयोग गरेर नै आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। अब कुरा गरौँ यस कम्पनीको प्रति सेयर आम्दानी, प्रति सेयर नेटवर्थ र सञ्चित नाफा नोक्सानीमा के कस्तो रहेको छ त्यस विषयमा हेरौँ। प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने प्रति सेयर आम्दानी वास्तविक 78-79मा 52.08 रहेको छ। त्यसैगरी आर्थिक वर्ष 79-80मा 0.92 माइनसमा रहेको छ। आर्थिक वर्ष 80-81मा 0.09 रहेको छ। अप्रिकृत असाढ मसान्तसम्मको विवरण अनुसार 2.24 रहेको छ। कम्पनीले जुन प्रक्षेपित गरेको विवरणमा 82-83, 83-84 र 84-85मा क्रमशः 4.22, 6.74, 9.23 पुर्याउने कम्पनीले प्रक्षेपित गरेको छ। त्यसैगरी प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने कम्पनीको वास्तविक 78-79मा 103.75 रहेको छ भने त्यसैगरी 79-80मा 101.51, 80-81मा 101.20, असाढ मसान्तसम्मको वित्तीय विवरण अनुसार 105.14 र कम्पनीको प्रक्षेपित गरेको विवरणमा 82-83, 83-84 र 84-85मा क्रमशः 106.22, 106.76 र 115.23 पुर्याउने कम्पनीले प्रक्षेपित गरेको छ। कम्पनीको सञ्चित नाफा नोक्सान जुन जगेडा तथा कोषमा कम्पनीको वास्तविक सबै पोजिटिभ नै रहेको छ, देख्न सक्नुहुन्छ, पोजिटिभ नै रहेको छ र आगामी वर्षहरूमा कम्पनीले प्रक्षेपित गरेको विवरणमा पनि पोजिटिभ नै रहेको छ, ठिकै नै रहेको छ यस कम्पनीको वित्तीय अवस्था। कम्पनीको प्रति सेयर आम्दानी भने एकदमै न्यून रहेको छ, एकभन्दा पनि न्यून छ। वास्तविक जुन 80-81को 0.09 मात्रै रहेको छ भने त्यसैगरी असाढ मसान्तसम्मको विवरणमा 2.24 रहेको छ। अब कुरा गरौँ कम्पनीले आइपिओ निष्कासन गरेर नेप्सेमा सूचीकृत हुन्छ, त्यसपछि दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज कति पाउँछ भन्ने विषयमा। यस कम्पनीले आइपिओ नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको जुन वास्तविक नेटवर्थ रहेको छ त्यसकै आधारमा कम्पनीले दोस्रो बजार कारोबारको लागि न्यूनतम र अधिकतम ओपनिङ रेन्ज पाउने गर्दछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले जुन 80-81मा वास्तविक नेटवर्थ रहेको छ यस कम्पनीको 80-81मा 101.20 कम्पनीको वास्तविक नेटवर्थ रहेको छ, यसकै 3 गुणासम्म कम्पनीले ओपनिङ रेन्ज पाउने गर्दछ। यसरी 3 गुणासम्म ओपनिङ रेन्ज पाउँदा कम्पनीले 101 रुपैयाँ 20 पैसा भन्दा माथि र 303 रुपैयाँ 60 पैसा भन्दा तल यस कम्पनीले ओपनिङ रेन्ज पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आउँदा कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दुमा नै ओपनिङ प्राइस पाएर कारोबारमा आएको खण्डमा कम्पनीको पहिलो कारोबार लगभग 300 रुपैयाँमा हुन सक्ने सम्भावना रहेको छ। 300मा कम्पनीको पहिलो कारोबार भएको खण्डमा जुन 1000 लगानी गरेर आइपिओ प्राप्त गर्ने लगानीकर्ताहरूको ओपन भएको दिनमा नै 2000 नाफा हुनेछ। ओपन भएको दिनमा नै 2000 नाफा हुनेछ। त्यसभन्दा पछि बजारमा डिमान्ड र सप्लाईको आधारमा कम्पनीको प्राइस निर्धारण हुँदै जानेछ र कम्पनीले लो क्याप नै रहेको छ कम्पनी। त्यसैले 1000-1500 प्रति किता मूल्य यस कम्पनीको पनि सजिलै पुग्न सक्ने आकलन गर्न सकिन्छ। त्यसैले 1000 लगानी गरेर 15देखि 20 हजारसम्म यस कम्पनीबाट पनि नाफा लिन सकिने सम्भावना रहन्छ। डेभलपमेन्ट कम्पनी ब्याङ्कका लो क्याप कम्पनीहरू 2000 आसपास पुगेको पनि हामीले देख्न सक्छौँ दोस्रो बजारमा। यस कम्पनीको पनि प्रति सेयर मूल्य 1500देखि 2000सम्म पुग्न सक्ने सम्भावना रहन्छ। आइपिओ निष्कासन, आइपिओ बन्द र आइपिओ बाँडफाँड लगायतका कामहरू मुक्तिनाथ क्यापिटल लिमिटेडले गर्नेछ। कम्पनीको बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।